nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले राजधानीमा जारी माओवादी विस्तारित बैठकमा लडाकुहरूले आर्थिक अनियमितता छानबिन हुनुपर्ने माग गरेपछि बैठक अवरुद्ध, एमाले पनि चुनावको पक्षमा, झण्डै 19,000 रुपैयाँ प्रत्येक नेपालीको थाप्लोमा ऋण शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। पारदर्शितामा प्रश्न उठेपछि माओवादी बैठक स्थगित, गुट अन्त्यको घोषणा लगत्तै नेताहरू गुटको बैठकमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, स्वैच्छिक अवकाश रोजेका र वाइसिएलमा तानिएका पूर्व लडाकुले पार्टीभित्रको गुटबन्दी अन्त्य र शिविरभित्रको आर्थिक हिसाब पारदर्शी हुनुपर्ने माग गर्दै नाराबाजी गरेपछि राजधानीमा जारी एकीकृत नेकपा माओवादीको सातौं विस्तारित बैठक स्थगित भएको छ। बैठकको दोस्रो दिन बुधबार बन्द सत्र सुरु हुनै लाग्दा लडाकुले माग पूरा नभएसम्म बैठक चल्न नदिने भन्दै नाराबाजी गरेपछि अध्यक्ष प्रचण्डले आज बिहान 11 बजेसम्मका लागि बैठक स्थगनको घोषणा गर्नुभएको हो। बैठकमा अध्यक्ष प्रचण्डले मंगलबार प्रस्तुत गर्नुभएको 38 पृष्ठ लामो राजनीतिक प्रस्तावमा छलफल गर्न बनाइएका विभिन्न 14 समूहले निकालेका निष्कर्ष प्रस्तुत गर्ने कार्यक्रम थियो। समूहगत छलफलको निष्कर्ष सहभागी समक्ष प्रस्तुत गर्ने तय भएकोमा बैठक सुरु हुनै लाग्दा पूर्व लडाकुले नाराबाजीसहित बैठक कक्षको मञ्च अगाडि धरना दिएका थिए। सोही पत्रिकाले भारतदेखि आएका सुन लुटेरा समातिए, फोहोर उठाउन अब विद्यालयसँग पनि शुल्क शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमाले भन्यो सहमतीय सरकारपछि मात्र चुनाव, पुनर्स्थापना गर्नुहुन्न शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एमाले विघटित संविधान सभा पुनर्स्थापना गर्नु संवैधानिक र राजनीतिक दृष्टिले अनुचित हुने निष्कर्ष निकाल्दै ताजा जनादेशमा जानुपर्ने निर्णय गरेको छ। एमाले स्थायी समितिको बुधबार बसेको बैठकले सहमतीय सरकार गठन गरी ताजा जनादेशमा जानु एकमात्र लोकतान्त्रिक विधि भएको निष्कर्ष निकालेको हो। पार्टी मुख्यालय बल्खुमा बिहान 11 बजेदेखि राति 8 बजेसम्म बसेको बैठकको निर्णयमा भनिएको छ, अब मुलुकका सामु राजनैतिक सहमतिका आधारमा निर्माण हुने सरकारको नेतृत्वमा ताजा जनादेशमा जानु बाहेक अर्को कुनै लोकतान्त्रिक विकल्प छैन। बैठकले राजनैतिक सहमतिको सरकार गठन गरी ताजा जनादेशमा जान संवैधानिक र कानुनी बाधा अडचन फुकाउँदै अघि बढ्न पहल गर्ने निर्णय पनि गरेको छ। हिन्दी सिनेमाका सुपरस्टार राजेश खन्नाको निधन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 750 प्रहरीका दुई श्रीमती शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, बहुविवाह गर्ने सर्वसाधारणलाई फौजदारी मुद्दा लाग्छ, तर नेपाल प्रहरीका बहालवाला 750 अधिकारीले बहुविवाह गरेका छन्। हालसम्म प्रहरी प्रधान कार्यालयमा 2 डीएसपी सहित 750 जना प्रहरीका श्रीमतीले बहुविवाहको उजुरी दर्ता गरेका छन्। सोही उजुरी पुष्टि भएपछि प्रहरी प्रधान कार्यालयले उनीहरूको आधा तलब जेठी श्रीमतीलाई दिँदै आएको छ। तर पनि शक्तिको आडमा बहुविवाह गर्ने प्रहरीको संख्या बढ्दै गएपछि प्रहरी प्रधान कार्यालयले कारबाहीको तयारी गरेको छ। उनीहरूलाई राष्ट्रसङ्घीय मिसनमा नपठाउने, पुरस्कार नदिने र बढुवा पनि पछि पार्ने प्रस्ताव प्रहरी प्रधान कार्यालयले अघि सारेको छ। सोही पत्रिकाले अमेरिकाले बर्माकी अधिकारवादी नेत्री सुकीलाई उच्च सम्मान गर्ने, राष्ट्र बैंकको निर्देशिकाप्रति बैंक सञ्चालक असहमत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सिरियाका रक्षा मन्त्रीको हत्या शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सिरियाको राजधानी दमास्कस स्थित राष्ट्रिय सुरक्षा ब्युरोको भवनमा भएको आत्मघाती बम आक्रमणमा रक्षा मन्त्री जनरल दाउद राजेदा, उपरक्षा मन्त्री जनरल आसेफ शौकत र द्वन्द्व व्यवस्थापन कार्यालयका प्रमुख एवं पूर्व रक्षा मन्त्री हसन तुर्कोमानीको मृत्यु भएको छ। यसअघि सेना प्रमुख रहेका राजेहा एक वर्षभन्दा कम समय मात्र रक्षा मन्त्री रहे। सरकार विरोधी प्रदर्शनलाई दमन गरेको आरोपमा अमेरिकाले उनलाई कालो सूचीमा राखेको थियो। अर्कोतर्फ शौकत राष्ट्रपति बसार अल असादका सबभन्दा निकटका नातेदार हुन्। उनी आसादका बहिनी ज्वाइँ हुन्। माडागास्करमा 50 नेपाली बन्धक शीर्षकको समाचारमा नागरिक लेख्छ, आकर्षक तलब सुविधाको प्रलोभनमा दलाल मार्फत दक्षिण अफ्रिकी राष्ट्र माडागास्कर पुर्याइएका 50 भन्दा बढी नेपाली 5 महिनादेखि अलपत्रमा छन्। राहदानी खोसेर विभिन्न होटल र निजी घरमा थुनिएका उनीहरू मागेर छाक टारिरहेका छन्। काम लगाइदिन्छु भनेर यहाँ ल्याएर छाडेको 5 महिना भयो। माडागास्करमा अलपत्र सर्लाही बेली 1का लालबाबु ठाकुरले नागरिकसँग फोनमा भने, कसैलाई घरमा कसैलाई होटलमा थुनेर राखिएको छ। 30 कामदारसहित एक होटलमा थुनिएका ठाकुर अहिले एउटा निजी घरमा सारिएका छन्।
प्रत्येक नेपालीको थाप्लोमा झन्डै 19,000 ऋण शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, प्रत्येक नेपालीको थाप्लोमा ऋणको भार 18,866 रुपैयाँ पुगेको छ। यो भार 10 वर्ष अघिभन्दा 5,927 ले बढी हो। आर्थिक वर्ष 2059-60 मा प्रत्येक नेपालीमाथि रु 12,939 ऋणको दायित्व थियो भने गत वर्ष यो दायित्व करिब रु 12,000 मा रहेको थियो। व्यक्तिगत ऋण बढ्दै जानु राम्रो नभएको अर्थविदहरू बताउँछन्। आन्तरिक स्रोतका अधिकांश हिस्सा सर्वसाधारण खर्च, कर्मचारी भरण पोषणलाई नै ठिक्क हुने क्रम बढेपछि सरकार विकास निर्माण र सामाजिक हितका कार्यक्रमका लागि अनुदान, सहयोग र ऋणमा भर पर्ने क्रम बढेर गएको छ। पछिल्लो सरकारी तथ्याङ्क अनुसार राज्यले दिनुपर्ने दायित्व रु 509 अर्ब 50 करोड पुगेको छ। यसमा वैदेशिक ऋणको हिस्सा रु 308 अर्ब 10 करोड छ भने आन्तरिक ऋणको हिसाब 302 अर्ब 40 करोड रहेको अर्थ सचिव कृष्णहरि बास्कोटाले जानकारी दिनुभयो। यो कुल गार्हस्थ उत्पादनको 32.7% हो। 10 वर्षअघि यो प्रतिशत 62% भन्दा बढी थियो। पश्चिम सेतीको समझदारी अनुमोदन गर्न थ्री गर्जेजको दबाव शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, चाइना थ्री गर्जेज इन्टरनेसनल कर्पोरेसनले ऊर्जा मन्त्रालयसँग भएको समझदारी पत्र एमओयु अनुमोदन भए मात्र पश्चिम सेती जलाशययुक्त आयोजनाको काम अघि बढाउने भएको छ। थ्री गर्जेजका उपाध्यक्ष वाङ साफङले बुधबार लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत राधेश पन्तलाई पत्र पठाउँदै नेपाल सरकार प्रतिबद्ध भए समयमै पश्चिम सेती सम्पन्न गर्न चाहेको स्पष्ट पारेका छन्। एमओयुको अवस्था स्पष्ट पारी समझदारी अनुमोदनका लागि जानकारी गराउन उनले बोर्डलाई आग्रह समेत गरेका छन्। प्राप्त सूचना र अध्ययनका आधारमा मन्त्रालयसँग एमओयु भएको जानकारी गराउँदै उपाध्यक्ष फङले नेपालको एमओयु अनुमोदन नगरेसम्म आयोजना अघि बढाउन नसकिने बताएका छन्। सोही पत्रिकाले निर्माण सामग्रीको मूल्य 14% बढ्यो, फलाम र काठ रड सबैभन्दा महँगो र व्यावसायिक ऋण बन्देजले हजार बैंकर प्रभावित शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.